पोखरामा सम्पन्न विद्यालय शिक्षा विधेयकबारे प्रदेश स्तरीय अन्तर्क्रियामा नेपालको शिक्षा ऐन समय अनुकूल हुनुपर्नेमा जोड दिइएको छ। प्राविधिक तथा सिपमूलक र व्यावहारिक शिक्षा हुनुपर्ने छलफलमा सहभागीहरूले सुझाव दिएका छन्। प्रतिनिधि सभा शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले पोखरामा छलफलको आयोजना गरेको हो। सहभागीहरूले निजी विद्यालयलाई कसरी अगाडि बढाउने, संस्कृति र रहनसहनलाई शिक्षामा कसरी समावेश गर्ने लगायतका प्रश्नमाथि छलफल गर्नुका साथै गुणस्तरीय शिक्षामा जोड दिँदै प्रदेशलाई अधिकार दिनुपर्नेमा आवाज उठाएका छन्। कुनै पनि देशको विकासमा स्वस्थ र शिक्षित जनशक्ति आवश्यक पर्ने भएकाले आत्मनिर्भर र सक्षम जनशक्ति उत्पादनलाई केन्द्रमा राखेर विधेयकलाई परिष्कृत गर्न सुझाव दिइएको छ।
हामीले जुन निशुल्क शिक्षा, जो नागरिकको आधारभूत आवश्यकताभित्र पर्ने जुन शिक्षा क्षेत्र हो, त्यसलाई निशुल्क गर्छौँ भनेर घोषणा गरिसकेको परिप्रेक्ष्यमा हामीले कति वर्षमा निजी क्षेत्रलाई पनि सरकारीकरण गरेर, होइन, सामुदायिकरण गरेर त्यसलाई चाहिँ हामीले चाहिँ उमा सामुदायिकमा लैजान सक्छौँ भन्ने त्यसको समय लक्ष्य चाहिँ निर्धारण गरिनुपर्छ भन्ने पनि मेरो सुझाव रहेको छ।
मातृभाषी चाहिँ नि यो जुन बोल्ने समुदायको रूपमा पनि त्यो मापदण्ड कायम गरेर यसलाई चाहिँ नि मापदण्ड मिलाएर चाहिँ नि गर्नुपर्छ। र त्यो मापदण्ड बनाउँदाखेरि सबैभन्दा समस्या हाम्रो चाहिँ त्यो विद्यालय त्यो मर्ज गर्दाखेरि त्यहाँ चाहिँ नि एकाध दुई चाहिँ गाउँहरू छुट्न सक्छ। त्यो छुट्दाखेरि बच्चाहरू चाहिँ उसको अधिकारबाट हनन हुन्छ। त्यसको विकल्पको रूपमा हामीले विद्यालयसम्मको जसरी हामीले स्थानीय तहसम्मको सडकलाई चाहिँ प्राथमिकता दिएका छौँ, त्यसरी नै चाहिँ विद्यालयसम्म सडक पहुँचको लागि पनि यो शिक्षा विधेयकसँग जोड्न पाए अझै चाहिँ राम्रो हुन्थ्यो।
स्कुल सामुदायिक विद्यालय यस्तो भयो उस्तो भयो भनेर हामी ठुल्ठुला भाषण गर्ने गर्छौँ, जड कहाँ हो भन्ने कुरो त थाहा छैन। त्योलाई सुधारमा त्यो नीतिमै एउटा मुद्दा, त्यो मुद्दा नै बनाएर एउटा नीतिमै ल्याउनु पर्ने व्यवस्था देखिन्छ। अर्को कुरा, हाम्रो इसिडीका कर्मचारी जो शिक्षक हुनुहुन्छ अनि कार्यालय सहयोगी कर्मचारी हुनुहुन्छ, राज्यले यसलाई दरबन्दी सिर्जना गरियोस्।
विद्यार्थीको प्रतिभा प्रस्फुटन हुने खालका क्रियाकलाप हुनुपर्ने, निजी विद्यालयले 18-20 किलोमिटर टाढासम्म पुगेर विद्यार्थी ओसार्दा 1.5 घण्टासम्म समय खेर जाने भएकाले म्यापिङ सिस्टम प्रयोग गर्नुपर्नेमा अन्तर्क्रियाका सहभागीको जोड छ। सहभागीहरूले शिक्षण पेसा मर्यादित र सम्मानित बनाउनु पर्ने, कक्षा 11-12मा स्नातक उत्तर, कक्षा 6 देखि 10मा स्नातक उत्तीर्ण शिक्षक भए पुग्ने, पढाइमा कमजोर तथा छिटो रोजगारमा जान चाहने विद्यार्थी लक्षित गरी प्राविधिक शिक्षालाई प्रभावकारी बनाउनु पर्ने समेतका सुझाव दिएका छन्। उनीहरूले विद्यालय मर्ज कार्यक्रमका कारण 3-4 घण्टासम्म हिँडेर आउनुपर्ने बाध्यताले बस्ती नै उठ्ने गरेको समेत बताएका छन्।
दण्ड र पुरस्कारको व्यवस्था हिजो पनि थियो, तर सूक्ष्म रूपमा थियो, सानो अक्षरले, अरू सबै ठुला अक्षरले। अस्वस्थामा नरवा कुञ्जरो चाहिँ सानो अक्षरले लेखे जस्तै भएको छ यहाँ, होइन? त्यस भएर त्यो नरवा कुञ्जरोलाई अलि ठुलो अक्षर बनाउनु पर्छ भन्ने देखियो। अनि नतिजा सुधारको कुरा हामीले यहाँ गर्न पर्ने होइन। अहिले नतिजा सुधार गर्ने कुरा चाहिँ यहाँ शिक्षा ऐनमा बोल्न पर्ने हो कि होइन, यो चाहिँ देखिएन।
प्रदेश र सङ्घको जिल्लामा रहेको डेडिकेटेड कार्यालय बनाऊ, त्यो टेक्निकल सपोर्ट गर्ने, सुपरिवेक्षण गर्ने, शिक्षाको गुणस्तर सुधारमा त्यस्ता खालका जनशक्ति व्यवस्थापन गरेर यो कार्यालयलाई त्यो रूपमा चाहिँ विकास गरौँ भन्ने चाहिँ मेरो सुझाव छ। यसो गर्न सकियो भने प्रशासनिक काम पालिकाले गर्छ, पालिकामा छँदैछ। टेक्निकल काम पालिकालाई पनि चाहिने योजना निर्माणदेखि त्यो कक्षा कोठा अवलोकन, त्यहाँ फिडब्याक दिने, ट्रेनिङ सञ्चालन गर्ने सबै काममा चाहिँ त्यो कार्यालयले चाहिँ सञ्चालन गर्न सक्छ। अहिले प्रदेशले पनि आफ्नो चाहिँ सामाजिक विकास कार्यालय बनाइरहेको छ।
पार्टीपिच्छेका संगठन खारेज हुनुपर्ने, शिक्षकलाई पर्याप्त तालिम दिनुपर्ने लगायतका सुझाव पनि प्राप्त भएका छन्। यसका साथै स्थानीय पाठ्यक्रम र व्यावहारिक शिक्षालाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिइएको छ। सभापति अमरबहादुर थापाको नेतृत्वमा टोली विद्यालय शिक्षा विधेयक 2080 का सम्बन्धमा सुझाव सङ्कलनका लागि पोखरा आएको हो। प्रतिनिधि सभा शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति थापाले 19 किसिमका शिक्षकलाई एउटै डालोमा ल्याउनु पर्नेमा जोड दिनुभएको छ।
वास्तवमा नौ संशोधन भयो, तर विद्यार्थीलाई कसो गर्नुपर्छ, विद्यालय शिक्षालाई संशोधन कार्यविधि बनाउने अथवा जाने प्राविधिक शिक्षालाई लिने भनेको छ, तर ऐनको 2028 भनेको छ, 28मा आधारित भई भन्ने छ। यो 28लाई विस्थापित गरेर अब 2080 बनाउनु पर्नेछ। त्यसो भएको हुनाले यसमा धेरै महत्त्व मैले अघि भने, अघि साथीहरूले पनि कुरा उठाउनु भयो, 19 थरीका टिचरलाई एउटै डालोमा ल्याउनु पर्नेछ।
शिक्षासँग सम्बन्धित सरोकारवालाको उपस्थिति रहेको उक्त अन्तर्क्रियामा अधिकांश सहभागीले अब बन्ने शिक्षा ऐन व्यावहारिक, सिपमूलक र उत्पादनमूलक हुनुपर्नेमा जोड दिएका छन्। 2028 सालको शिक्षा ऐनको नवौं संशोधन भइसकेको र अब बन्ने ऐनले गुणस्तर, परिणाम र नीति केमा परिवर्तन गर्नुपर्ने हो भन्नेमा सुझाव दिन समितिले आग्रह गरेको छ। अहिले विद्यमान समस्या निराकरण गर्ने गरी विद्यालय शिक्षा ऐन आउनुपर्ने सबैको माग छ। सागर राज तिमिल्सिना, पोखरा।